हेलो एभ्रिवान, आजको भिडियोमा फोर्थ सेमेस्टरको हाइड्रोलिक्सबाट थ्री टाइप्स अफ रिजर्भायर प्रब्लमको सोलुसन गर्दैछौँ। यसमा चाहिँ हामी तिनटै टाइप्सको थ्री टाइप्स अफ प्रब्लम चाहिँ हामी वान सटमै सोल्भ गर्छौँ है। यसको सोलुसन, यसको सोल्भ प्रोसिडरहरू चाहिँ कसरी गर्ने भन्ने कुरा हामी सबै तिनटै प्रब्लम एउटै भिडियोमा गर्छौँ है। एउटा क्वेसन चाहिँ हाम्रो यहाँबाट जेनरली सोधिरहेको हुन्छ, 7 देखि 8 मार्क्समा सोधिरहेको हुन्छ। अलिकति थोरै लेन्थी चाहिँ हुन्छ यो क्वेसन चाहिँ, नभए गर्न जाने भने सोलुसन त्यसको प्रोसिडरहरू थाहा छ भने चाहिँ यसलाई गर्न चाहिँ धेरै टाइम लाग्दैन है त, एकदम सजिलो हुन्छ, त्यति गाह्रो पनि छैन है। सबैको लागि हाम्रो थ्री टाइप्स अफ रिजर्भायर प्रब्लमको लागि फिगर लगभग एउटै हो, यही फिगर सम्झिनु होला है, यही फिगर हुन्छ। अनि यो फिगरमा हामीलाई के के दिएको छ, के के दिएको छैन भन्ने कुराबाट हाम्रो types 1, types 2, types 3 हामीले डिफाइन गर्छौँ है त। हाम्रो सबै हेर्नु त क्वेसनमा के के दिएको हुन्छ, लेन्थ दिएको हुन्छ है। लेन्थ चाहिँ तिनटै पाइपको लेन्थ दिएको हुन्छ। पहिला त फिगर बुझ्नुहोस् त, एउटा फिगर हायर इलिभेसनमा छ, त्यसपछि यो रिजर्भायरबाट जहिले पनि पानी जाने भनेको अथवा यहाँ भएको लिक्विड जाने भनेको हेर्नु त, यहाँबाट एउटा गएको छ पाइप, त्यसपछि यहाँनिर एउटा जङ्सन छ, यो जङ्सनबाट हाम्रो एउटा बी रिजर्भायरमा गएको छ, एउटा सी रिजर्भायरमा गएको छ है यो जङ्सनबाट। अब यो जङ्सनबाट चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ जहिले पनि यो जङ्सनबाट सीमा त जहिले जान्छ नै होइन, तर अब बीबाट सीमा आउने हो कि बीबाट डीमा आउने हो कि डीबाट बीमा आउने हो भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ त्यतिखेर। अनि एबाट डीमा चाहिँ जहिले पनि जान्छ नै है। यो तिनवटा रिजर्भायर भयो। अनि यो तिनवटा रिजर्भायरमा हामीलाई गिभन के के हुनुपर्छ भन्दाखेरिमा लेन्थ हुनुपर्छ, तिनटैको लेन्थ दिएको हुनुपर्छ क्वेसनले, त्यसपछि डायमिटर दिएको हुनुपर्छ क्वेसनले सबैको, त्यसपछि फ्रिक्सन फ्याक्टर पनि क्वेसनले दिएकै हुनुपर्छ र दिएको पनि हुन्छ है यतिसम्म। अब हामी types 1 problem, types 2 problem, types 3 problem कसरी छुट्याउँछौँ भन्दाखेरिमा यो कुनै डिस्चार्ज अननोन हुन्छ, कुन हाम्रो जेडको भ्यालु, यो भनेको इलिभेसन, यो रिजर्भायरको इलिभेसनको भ्यालु चाहिँ हामीलाई अननोन हुन्छ। अब कुन कुन के अननोन हुँदाखेरि हामीले कसरी छुट्याउने भन्दाखेरिमा हामी टाइप्स 1, टाइप्स 2, टाइप्स 3 जसलाई जे भने पनि भयो। जस्तै हामी टाइप्स 1 प्रब्लम भनेको के भन्छौँ भन्दाखेरिमा एउटा डिस्चार्ज 2 अननोन हुन्छ, डिस्चार्ज 3 अननोन हुन्छ, अनि जेडसीको भ्यालु अननोन भयो भने हामी एउटा टाइपको प्रब्लम भन्छौँ है। टाइप 1 भने पनि टाइप 2 भन्यो भने एउटा टाइपको प्रब्लम यो भयो। जहिले पनि यही हुन्छ, एउटा टाइपको प्रब्लममा एउटा Q2 unknown, एउटा Q3 unknown, अर्को ZC unknown, यो एउटा टाइपको प्रब्लम भयो। अनि अर्को टाइपको प्रब्लम भनेको तपाईँको Q1 पनि अननोन, Q2 पनि अननोन, Q3 पनि अननोन है, तिनटै अननोन, यो दुईवटा अर्को टाइपको प्रब्लम भयो। त्यसपछि अर्को टाइपको प्रब्लम भनेको तपाईँको Q1 unknown हुन्छ, Q2 noun हुन्छ, Q3 unknown हुन्छ, अनि यो ZA चाहिँ नाउन हुन्छ, फेरि ZB unknown हुन्छ। हेर्नु त थर्ड टाइपको प्रब्लममा एउटा यो अननोन भयो, एउटा यो अननोन भयो, एउटा यो अननोन भयो, यसरी अननोन भयो भने हामी थर्ड टाइपको प्रब्लम भन्छौँ। यति हो, यही बाहेक अरू अननोन हुने गरी आउँदैन। जस्तै यो तिनटै अननोन हुने गरी क्वेसन सोध्दैन, यताको दुईवटा यताको उहाँ एउटा अननोन हुने गरी क्वेसन सोध्दैन। जति मैले भने यो तिन टाइपको प्रब्लम, यही तिन टाइपको प्रब्लम सोध्ने हो, कुनै एउटा टाइपको प्रब्लम चाहिँ इक्जाममा सोध्ने हो है त। अब यसको लागि केही सर्टेन एजम्सनहरू छन् है, यो एजम्सनहरू अलिअलि पढ्यो भने खासै ख्याल गरिराख्नु त पर्दैन। कहिलेकाहीँ इक्जाममा यदि एजम्सन लेख भने चाहिँ सोधेको हुँदैन हुन चाहिँ, तर सोधिहाल्यो भने पनि the size of the reservoir is very large as compare to the size of pipe भनेको हामी के गर्छौँ भन्दाखेरिमा यो रिजर्भायरको जुन साइज छ यो पाइपको साइजभन्दा धेरै ठुलो छ, अनि यो पाइपमा यो लिक्विड फ्लो हुँदै गर्दाखेरि पनि यो रिजर्भायरमा लिक्विडको लेभल डाउन भएको चाहिँ त्यति अब्जर्भ गर्न सकिँदैन। भन्नुको मतलब हामी यसबाट के बुझ्छौँ भन्दाखेरिमा ओन्ली मेजर हेड लस मात्र यसमा कन्सिडर गर्छौँ। Only major head loss is consider because the pipe is very long, pipe very long छ हैन। अब मेजर हेड लस हामीले कुन ठाउँमा एप्लिकेसन हुन्छ त्यो कहाँ मात्र हामी एजुम गर्छौँ भन्दाखेरिमा जब पाइपको लेन्थ धेरै छ भनिसकेपछि हामी ओन्ली मेजर हेड लस चाहिँ कन्सिडर गर्छौँ त्यो बेला। अनि अर्को जुन हामीले भन्यौँ यो यसको साइज एकदम पाइपको साइजभन्दा ठुलो छ भनिसकेपछि यो पाइपमा जति भेलोसिटी गए पनि यस रिजर्भायरबाट घटेको भेलोसिटी चाहिँ हामी अब्जर्भ गर्न सक्दैनौँ भनिसकेपछि यहाँबाट हुने भेलोसिटी जुन यहाँबाट डाउन हुन्छ नि भेलोसिटी, हेर्नु त यहाँबाट पानी जाँदै गर्दाखेरि यहाँबाट पानी त जान्छ, आउटफ्लो हुँदै गर्दाखेरि यहाँबाट पनि डाउन त हुन्छ नि त, लेभल त डाउन हुन्छ किनभने यहाँबाट गइसकेको हुन्छ। भनिसकेपछि यहाँ डाउन भएको जुन भेलोसिटी हुन्छ त्यो भेलोसिटी एकदमै नेग्लिजिबल हुन्छ, अनि हामीले मेजर हेड लस मात्र कन्सिडर गर्छौँ। अनि अर्को नम्बरमा भन्छ the flow takes place from reservoir 1 to junction D and from D to reservoir 3। जहिले पनि एउटा फ्लो चाहिँ के हुन्छ भन्दाखेरिमा यो पोइन्टबाट डीमा त जहिले पनि आउँछ नै, अनि सीमा पनि आउँछ नै है, यो फ्लो यो त जहिले पनि हुन्छ नै। तर अब यो डीबाट यो बी रिजर्भायर डी हेर्ने हो भने डीबाट बी जान्छ कि बीबाट डी जान्छ भन्ने कुरा चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ है। र यसको लागि हामीले बुझ्नुपर्ने के हुन्छ, एउटा बर्नौली इक्वेसन युज हुन्छ। यसको सोलुसन गर्दै गर्दाखेरि, सोल्भ गर्दै गर्दाखेरि हामीलाई युज हुने भनेको एउटा बर्नौली इक्वेसन युज हुन्छ, अर्को डार्सी विजब्याक इक्वेसन युज हुन्छ, अर्को कन्टिन्युटी इक्वेसन युज हुन्छ। यो तिनटै इक्वेसन युज गरेर हामीले यसको सोल्भ गर्छौँ है त। ल, यति बुझिसकेपछि अब हामी टाइप वानको प्रोब्लममा जान्छौँ। यसलाई हामी टाइप वान प्रोब्लम भनौँ, टाइप वान प्रोब्लम है। अब प्रोसिडर पनि छ, सँगसँगै सोलुसन पनि छ है त। यसमा के के दिएको छ हेर्नु त, यसमा दिएको कुराहरू लिस्टेड गर्नुपर्ने हुन्छ। Three reservoir 1, 2, 3 are, three reservoir भन्ने बित्तिकै तपाईँले फिगर चाहिँ त्यही सम्झिनु होला है त। Three are connected by a pipe system, the pipe from each reservoir meet at D। हेर्नु त, फिगर त्यही हो, सबैबाट जङ्सन डीमा मिट भएको छ। If the discharge from reservoir 1 is, वानको रिजर्भायर दियो, Q1 दियो, अनि अब Q2 र Q3 दिएन। हेर्नु त, वान त दिइसकेको छ। अब determine the rate of flow into or from the reservoir 2। Reservoir 2, हाम्रो जुन रिजर्भायर टू थियो यसमा आउन पनि सक्छ, जान पनि सक्छ। इन्टु और आउटफ्लो भनेको नि त होइन क्वेसनले। Determine the rate of flow into or from the reservoir, त्यहाँ आउने र अथवा त्यहाँबाट जाने रिजर्भायर अब टू एन्ड थ्री, अब त्यहाँ हामीलाई डिस्चार्ज निकाल भन्यो, Q2 र Q3 निकाल भनेको क्वेसनले सिधै है। Find also RL of water level in the reservoir 3 भनेको आरसी के अरे जेडसीको भ्यालु अननोन भयो है। फाइन्ड अल्सो यो भनिसकेपछि अब टेक एफको भ्यालु दियो होइन त, एफ सबैको लागि एउटा भ्यालु दिएको छ भने सबै पाइपको लागि यो एफको भ्यालु हामी सेम लिन्छौँ। अनि जेड एको भ्यालु दियो हेर्नुहोस् है, जेड बीको भ्यालु दियो, अनि लेन्थ दियो, जेड बीको भ्यालु दिइसकेपछि जेडसीको भ्यालु त अननोन हुन्छ नि त एउटा टाइपको प्रोब्लममा। Q2 र Q3 unknown भइसकेपछि अर्को अननोन हुने प्यारामिटर भनेको एउटा जेडसी हो है। एउटा Q1 पनि, Q1, Q2, Q3 पनि अननोन हुन्छ, त्यो अर्को टाइपको प्रोब्लम भइहाल्यो। अनि Q2, Q3 र जेडसी अननोन भयो भने एउटा टाइपको प्रोब्लम भयो। अनि लेन्थ हेर्नु त एउटा दुईवटा तिनटै दियो, डायमिटर पनि एउटा दुईवटा तिनटै दियो भनिसकेपछि हामीले यो चाहिँ बनाउने है त। यसमा हामीले के के दियो भने कुन कुन अननोन छ भन्ने कुरा थाहा हुन्छ नि त, त्यही भएर तिनवटा लेन्थ भयो दिएको छ, डायमिटर तिनटै दिएको छ। यसरी नै लेख्नु होला, LDFQZ भनेर नै लेख्नु होला है, सजिलो हुन्छ। अनि डायमिटर सबै दियो, एफ सबै दियो, क्यू हेर्नु त, क्यू भनेको Q1 दियो, यो Q2 र Q3 unknown भनेर लेखेको, अनि ZA ZB दियो, ZC भनेको अननोन है। यो Q2 जुन छ यो Q3 भनेको हामीलाई अननोन हो। अब यो भनेको एउटा टाइपको प्रोब्लम हो। अब यसलाई सोल्भ गर्दाखेरि चाहिँ हामीले कसरी गर्ने भन्दाखेरिमा यसको सोलुसन प्रोसिडर मैले यता लेखिदिएको छु, यही अनुसार हामीले सोल्भ गर्छौँ है त। जस्तै सबैभन्दा पहिला हामीले के गर्छौँ, जङ्सन डी र एमा हामीले बर्नौली इक्वेसन लगाउँछौँ। यो बर्नौली इक्वेसन जङ्सन डी र एमा किन लगाउँछौँ भन्दाखेरिमा जेड बी हामीलाई यसमा हेर्नु त जेड बीको भ्यालु दिएको छ है, ख्याल गर्नुहोस् है, जेड बीको भ्यालु दिएको छ। यो जेड बी भनेको चाहिँ हाम्रो अनि यो total energy head of reservoir B, यो रिजर्भायर बीको टोटल इनर्जी हेड भनेको नै जेड बी हो है, जेड बी हो। किनभने टोटल इनर्जी हेड निकाल्ने फर्मुला भनेको त हाम्रो Z1 अथवा Z plus P by rho g plus V by twice g हो नि त। अब हेर्नु त पी बाई रोजी भन्दाखेरिमा यसमा पी भनेको प्रेसर, प्रेसर भनेको एटमोस्फियर हो। अहिले एटमोस्फियरलाई हामीले कन्सिडर ट्याटुम जस्तै कन्सिडर गरेर हामीले एटमोस्फियरिक प्रेसरलाई जेरो भन्छौँ है त। अब यो एटमोस्फियरमा एक्सपोज छ भनिसकेपछि यसमा लाग्ने प्रेसर हेड भनेको कति हुन्छ, जेरो हुन्छ। अनि भेलोसिटी अघि भनिसक्यो हामीले, यहाँबाट डाउन हुने भेलोसिटी भनेको अब्जर्भ गर्न गाह्रो हुन्छ, त्यहाँबाट डाउन हुने भेलोसिटीलाई नेग्लिजिबल गर्छौँ भनेपछि भी पनि जेरो भइसक्यो। भनेपछि के बच्यो त, जम्मा यसको इनर्जी हेड निकाल्दाखेरि त जेड बी मात्र बच्यो। त्यो जेड बी भनेको नै यसको के हो त, ट्याटुम हेड हो, जुन चाहिँ हामीलाई दिएको छ। यसको दिएको छ, कति दिएको छ भन्दाखेरिमा हामीलाई 40 दिएको छ। अब जेड बी 40 दियो। हामीले गर्न खोजेको के हो त, यहाँबाट त यहाँ जान्छ नै, अब यहाँबाट यहाँ जाने हो कि यहाँबाट यहाँ आउने हो भनेर चेक गर्नको लागि यो डीमा हुने टोटल इनर्जी हेड र बीको टोटल इनर्जी हेड कति छ भनेर निकाल्नु पर्यो। बीको टोटल इनर्जी हेड भनेको त दिएकै छ, अब डीको टोटल इनर्जी हेड निकाल्नु पर्यो। यो निकाल्नको लागि त हामीले अब एउटा फ्लो डिरेक्सन थाहा छ भनेपछि हामी के गर्न सक्छौँ, बर्नौली इक्वेसन लगाउन सक्छौँ। अब एबाट डी जान्छ भन्ने कुरा हामीलाई थाहा छ भनेपछि ए र डीमा बर्नौली इक्वेसन लगाउँछौँ, डीको टोटल इनर्जी हेड निकाल्छौँ, डीको टोटल इनर्जी हेड बीसँग कम्पेयर गर्छौँ, जसको बढी छ त्यहाँबाट फ्लो हुन्छ। ल यति बुझिसकेपछि सक्यो क्या है। ल यति बुझ्नु भएको छ भने अब त हामीले यो प्रोसिडर भन्दा पनि डाइरेक्ट सोल्युसन गर्दा पनि बुझिहाल्छौँ। अब हेर्नु त ए र डीमा मैले बर्नौली इक्वेसन लगाएँ। बर्नौली इक्वेसन लगाउँदै गर्दाखेरि एमा हुने टोटल इनर्जी हेड है, यति हो। अनि बीमा हुने टोटल इनर्जी के अरे डीमा हुने टोटल इनर्जी हेड फर्मुला त यही हो नि त, जेड ए प्लस पिए, अब ए को लागि हुँदाखेरि rho g plus V square by twice g is equal to यसै गरी जेड बी। अब हाम्रो एबाट डीमा फ्लो हुँदै गर्दाखेरि त्यहाँ हाम्रो के हुन्छ? हेड लस हुन्छ। त्यो हेड लसलाई हामी भन्छौँ HF1। Head loss जहिले पनि यो त कन्सिडर गर्नुपर्छ नि त, पाइपमा फ्लो भइरहेछ, लङ पाइप छ भनिसकेपछि HF1। अब भिए जिरो हुन्छ, किन भन्दाखेरिमा यो पनि एटमोस्फियरसँग एक्सपोज छ। यहाँबाट डाउन हुँदै गर्दाखेरि त्यो भेलोसिटी पाइपको रेस्पेक्टमा एकदमै नेग्लिजिबल छ, भेलोसिटी जेरो भयो, किनभने यसको साइज एकदमै धेरै ठुलो छ। यो डाउन भएको अब्जर्भ गर्दाखेरि भेलोसिटी काउन्ट गर्न सकिँदैन अथवा एकदमै थोरै हुन्छ। भनेपछि यो जेड भिए जेरो अनि एटमोस्फियरसँग एक्सपोज छ, पिए जेरो, यो जेरो भइसकेपछि बाँकी रह्यो हेर्नु त, यहाँबाट हाम्रो जेड ए मात्र बाँकी, Z A is equal to यति भ्यालु लेख्नु पऱ्यो, यति प्लस अनि यो एचएफएनको फर्मुला भनेको डार्सी उस्ब्याकबाट हेर्नु त, हामीलाई डार्सी उस्ब्याक पनि युज हुँदो रहेछ। डार्सी उस्ब्याकले के भन्छ? Four FL V square by twice GD। त्यो भनेको सबै यो पाइप वानको लागि हो नि त, सबै वान वानको लागि हुनु पऱ्यो। अब वान वानको सबै डाटा दिएको छ भने हामी राख्न सक्छौँ है। अब यहाँबाट चाहिएको भ्यालु यति, यो भनेको के हो, यति बुझ्नुहोस् त, यति यो भनेको total energy head at junction D हो कि होइन? टोटल इनर्जी हेड भनेको जुनसुकै सेक्सनको लागि पनि फर्मुला यही हो। अब यो डीको लागि हो भने चाहिँ यतिको भ्यालु चाहियो क्या हामीलाई है। यतिको भ्यालु चाहियो भनिसकेपछि यतिको भ्यालु निकाल्न सक्यो भने त total energy head at junction D आउँछ। त्यो आइसकेपछि बीसँग कम्पेयर गर्छौँ है। एकदम इजी तरिकाले बुझ्नुहोस् है, केही पनि गाह्रो छैन। यति आइसकेपछि अब यो जेड एको भ्यालु त हामीलाई दिएको छ, यहाँबाट यो घटाइदिउँ, यसको भ्यालु आउँछ। जेड एको भ्यालु हामीलाई दिएको छैन नि त क्वेसनले। जेड ए भनेको 45, 45बाट four FL V square by twice GD भनेपछि यो भ्यालु त सबै थाहा हुन्छ नि त, किनभने भी वान भनेको क्यु वानबाट आउँछ, किनभने क्यु वान दिएको छ। क्यु वान दिइसकेपछि Q one by area, area one गरिसकेपछि हाम्रो भी वान आउँछ है। यो त सिम्पल हो, प्रोसिडर मात्र भइहाल्यो। अब total energy head at section D आउँछ। डीको आइसकेपछि बीसँग कम्पेयर गर्छौँ, जुन बढी छ त्यहाँबाट फ्लो हुन्छ, त्यसपछि फेरि बर्नौली लगाउँछौँ है। यति भयो। अब ल, अब क्वेसनबाट जाउँ त। ल, अब यहाँबाट हेर्नु त, भी वान हामीले यहीँबाट निकाल्यौँ है त, 1.018, किनभने भी वान आइहाल्छ नि क्यु वान र ए वान भइसकेपछि। ए वान भनेको डी दिएको छ, pi D square by four, त्यो फोर माथि उल्ट्याएको मात्र हो, यो बुझिहाल्नुहुन्छ। क्यु वान यो क्यु हामीलाई भेलोसिटी निकाल्नुपर्छ भने डिस्चार्ज एरिया छ भनेपछि, डिस्चार्ज र डायमिटर छ भनेपछि आइहाल्छ, यसमा समस्या भएन। अब total energy head at section D, डीको total energy head भनेको त हामीले यो फर्मुला के गर्छौँ, हामीले बर्नौली इक्वेसन लगाउँछौँ ए र डीमा। अब ए र डीमा लगाउँदै गर्दाखेरि बर्नौली इक्वेसन कति हुँदो रहेछ हेर्नु त। यो फर्मुलाले के भनेको हो त? यो भनेको total energy head at junction D। अब जेड एबाट four FL V square SGD घटाइदिने। अब फोर एफएल भी स्क्वायर 45 हो, त्यो जेड ए भनेको 45 छ, अनि four FL V square by twice GD सबै भ्यालु थाहा छ भनेपछि 38.239 हाम्रो के आयो त? जङ्सन डीको टोटल इनर्जी हेड आयो। अब total energy head at section D अथवा जङ्सन डीमा टोटल इनर्जी हेड यति छ, बीमा दिएकै छ 40। अब 40 बढी भयो नि त, योभन्दा त 40 बढी भयो भनिसकेपछि अब हाम्रो फ्लो कहाँबाट कहाँ भयो त? बीबाट चाहिँ जङ्सनमा भयो, रिजर्भायर बीबाट जङ्सनमा भयो। Total energy head at B, बीको लागि डाइरेक्ट लेख्न सक्छ है, यो फर्मुलाबाट आउने हो आउन चाहिँ। अब यो पनि भ्यालु जेरो, यो पनि भ्यालु जेरो भनिसकेपछि हाम्रो जति दिएको हुन्छ ट्याटुम हेड, यो भनेको हाम्रो 40 मिटर हुने भयो। त्यसको जेडबीको भ्यालु डाइरेक्ट क्वेसनले दिएको छ है त। ल, यति भइसकेपछि अब हामी स्टेप नम्बर थ्रीमा आउँ, कम्पेयर गर्छौँ total energy head at D and B। अब गर्दा कम्पेयर गर्दै गर्दाखेरि हाम्रो त अहिले के छ त? बीमा बढी छ नि त। बीमा बढिसकेपछि, बढी भइसकेपछि अब के गर्छौँ हामी? बीबाट डीमा आउँछ भन्ने थाहा भयो। यसपछि हेर्नु है, यसमा त अब यो प्रोसिडरमा हो है, यो प्रोसिडरमा कहिलेकाहीँ हाम्रो ठ्याक्क त्यो नहुन सक्छ नि त। अरू केस आइदियो भने, जस्तै बीको कम डीको बढी आइदियो भने के हुन्छ भन्ने कुरा आउँछ नि त। Total energy head at D बढी भइदियो भने हेर्नु, total energy head at B भन्दा भयो भने फ्लो टेक्स प्लेस फ्रम डीबाट बी जाँदो रहेछ। त्यसपछि बर्नौली इक्वेसन लगाउँछौँ हामी डी र बीमा, किन डीबाट बी थाहा भयो नि त, डी र बीमा लगाउँछौँ। अनि यो जुन हाम्रो हेड लस हुन्छ त्यो पछाडिपट्टि जोडिन्छ। त्यति भयो है, त्यति मात्र हो क्या। अब हाम्रो अहिलेको केस भनेको ठ्याक्कै यसको ओपोजिट छ, त्यही केसमा हामी काम गर्छौँ। यो डीबाट बीमा गइसकेपछि त्यसपछि हाम्रो HF2 आउँछ। HF2 आइसकेपछि, HF2 निकालिसकेपछि अब क्यु टूको भ्यालु आइहाल्छ एरिया इन्टु भेलोसिटी गरिसकेपछि है। अब यो एउटा केस हुन्छ। अब अहिलेको हाम्रो केस भनेको अर्को केस छ। यसपछि यो कसरी निकाल्ने भन्ने कुरा हाम्रो जुन केस छ त्यसमा पनि हामी निकाल्न सकिहाल्छौँ। अब हाम्रो न्युमेरिकलबाट जाउँ है त। अब यो हाम्रो न्युमेरिकल हेरौँ। अब हाम्रो न्युमेरिकल सुरु भयो। हाम्रो न्युमेरिकलमा हामी के गर्छौँ भन्दाखेरिमा हेर्नु त, HF2 is equal to ZB minus यो टोटल इनर्जी हेड। यो चाहिँ हामीले यो हाम्रो अहिले के भएको छ भन्दाखेरिमा बीबाट चाहिँ डीमा आएको छ, हो कि होइन? बीबाट डीमा आएको छ भनिसकेपछि बी र डीमा तपाईँले के लगाउन सक्नुहुन्छ? बी र डीमा बर्नौली इक्वेसन लगाउन सक्नुहुन्छ। जहाँ फ्लो डिरेक्सन थाहा छ त्यसपछि हामी बर्नौली इक्वेसन लगाउँछौँ। बर्नौली इक्वेसन बी र डीमा लगाउँदाखेरि हाम्रो यही केस भएको छ है। हेर्नु त, total energy head at D कम छ total energy head at B भन्दा। यो भयो भने हाम्रो के हुँदो रहेछ? बर्नौली इक्वेसन बी र डीमा लगाउँछौँ। बी र डीमा लगाउँदै गर्दाखेरि बीमा भएको प्रेसर हेड र भेलोसिटी हेड त जेरो हुन्छ है। त्यसपछि हाम्रो फर्मुला यहाँबाट यसलाई काटकुट गरेर कस्तो आउँदो रहेछ त? HF2 is equal to ZB minus ZD plus यस्तो आउँदो रहेछ। त्यही भएर हामीले यही फर्मुला डाइरेक्ट युज गरेको, किनभने हाम्रो अहिले केस यही भएको छ भनिसकेपछि यही फर्मुला डाइरेक्ट हामीले युज गऱ्यौँ। यो फर्मुला डाइरेक्ट युज गर्दाखेरि HF2 is equal to formula यो भयो। फर्मुला यो भइसकेपछि सबै भ्यालु राखिदिँदाखेरि हाम्रो भेलोसिटी आउँछ क्या है। किनभने एचएफ टूको लागि पनि त फर्मुला त हामीलाई थाहा छ, जुन जुन फर्मुला थाहा छ त्यो फर्मुला सबै युज गरिदिने हो क्या। अब फोर एफ, अब टू हो नि त, त्यही भएर four F two L two V two square by twice G D two, अनि यसको भ्यालु त थाहा छ, अनि यसको सबै भ्यालु यत्तिको भ्यालु हामीले निकालेको छौँ है अगाडि। यो भनेको total energy head at junction D हो, यतिको भ्यालु 38.239 छ, यति निकालेको छौँ। अनि यहाँबाट सबै भ्यालु राखिदिनु भयो भने भी टूको भ्यालु आउँछ है। भी टूको भ्यालु आइसकेपछि त क्यु टूको भ्यालु आइहाल्यो है। सिम्पल तरिकाले क्यु टूको भ्यालु आयो। क्यु टू किनभने भी टू भनेको त A two into V two हो। अब ए टू भनेको डायमिटर दिएको छ, आइहाल्छ। भी टू भनेको निकालिसक्यौँ, क्यु टू आयो। अब क्यु टू आइसक्यो, क्यु टू आइसकेपछि अब त हामी के गर्न सक्छौँ? सिधै कन्टिन्युटी इक्वेसन लगाएर काम गर्न सक्छौँ। कन्टिन्युटी इक्वेसन कसरी लगाउने त हेर्नु त, हामीलाई फ्लो डिरेक्सन थाहा भइसकेको छ। फ्लो डिरेक्सन थाहा छ भनिसकेपछि फ्लो डिरेक्सन के थाहा छ त? यो एबाट जहिले पनि डीमा जान्छ नै। अब बीबाट डीमा आयो, किन भन्दाखेरिमा बीमा भएको टोटल इनर्जी हेड बीमा भन्दा बढी छ भनिसकेपछि यहाँबाट पनि यहीँ आउँदो रहेछ। यहाँबाट त अब माथि जाने कुरै हुँदैन, यहाँबाट थ्री रिजर्भायर सीमा नै आउँछ भनिसकेपछि क्यु टू यता आयो, क्यु वान यता आयो, क्यु टू पनि यतै आयो, क्यु थ्री चाहिँ यहाँ भयो। भन्नु खोजेको यो डीमा हामीले यो जङ्सन डीमा कन्टिन्युटी लगाउनु पर्यो। कन्टिन्युटी लगाउँदाखेरि Q one plus Q two त डीमा आयो र बाँकी क्यु थ्री बाहिर गयो भनेपछि यहाँनिर कन्टिन्युटी के हुने भयो? Q one plus Q two is equal to Q three। हेर्नु त, यसमा दुइटै यसमा आएको छ, दुइटै यसमा आएको प्लस यहाँबाट गएको गर्ने त हो नि होइन। Simple Q one plus Q two is equal to Q three। ल, कन्टिन्युटी लगाउँदाखेरि Q one plus Q two is equal to Q three। अब क्यु थ्रीको भ्यालु निकाल्नु पऱ्यो, किनभने क्यु वान र क्यु टूको भ्यालु आइसक्यो। क्यु वान त है, क्यु वान त दिएकै थियो, क्यु टू आयो भनेपछि यहाँबाट क्यु थ्रीको भ्यालु आयो। क्यु थ्रीको भ्यालु आइसकेपछि भी थ्रीको भ्यालु आउँछ। जुन जुन भ्यालु निकाल्नुपर्ने छ सबै भ्यालु निकालिदिने, आउने जति भ्यालु निकालिदिनुहोस्। भी थ्री आउँछ, भी थ्री भनेको Q three by A three हो। अब भी थ्री, अब क्यु थ्री आयो, ए थ्री भनेको डायमिटर दिएको छ, अनि यहाँ डिभाइड बाई फोर हुन्थ्यो, त्यो फोर उल्टाएर माथि गयो, भी थ्री पनि आयो। अब हेर्नु त सबै हामीलाई के के निकाल्नु पर्थ्यो? क्यु टू, क्यु थ्री दुईवटा भ्यालु आयो, अर्को जेडसी पनि निकाल्नु पऱ्यो नि त। जेडसीको लागि हामीले अब के गर्छौँ त? बर्नौली इक्वेसन लगाउँछौँ। अब बर्नौली इक्वेसनबाट आउने त हो नि होइन जेडसीको भ्यालु। अब त्यो बर्नौली लगाउँदाखेरि चाहिँ हामीले डी र सीमा लगाउँछौँ, किनभने डीबाट सीमा नै जाने हो, हो कि होइन? डी र सीमा लगाउने हो। अब डी र सीमा लगाउनु भयो भने पनि हुन्छ, नभए तपाईँले ए र सीमा लगाउनु भयो भने पनि हुन्छ, किनभने फ्लो डिरेक्सन भनेको त एबाट सीमा पनि जान्छ भनेपछि अब जहाँ सजिलो हुन्छ तपाईँले त्यहाँ लगाउनुहोस्। फ्लो डिरेक्सन थाहा चाहिँ हुनु पऱ्यो। अब डी र सीमा लगाउनुहुन्छ भने डीबाटै सीमा जाने हो, सीमा चाहिँ हाम्रो जोडिने भयो, हेड लस यति जोडिने भयो। अनि जेड, अब डीको त टोटल इनर्जी हेड यति थाहा छ नि त, यो डाइरेक्ट थाहा छ। यहाँबाट आउने भनेको यही जेडसीको भ्यालु आउँछ अब है। किन अब यो total energy head at section डीबाट यो four F three L three V square by twice GD गऱ्यो भने भ्यालु आइहाल्छ है त। ल, त्यसको इनर्जी हेड त हामीलाई थाहा छ यति। अनि यहाँबाट four F three L three V three square by twice GD गर्नुहोस्। अब यो सबै थ्री थ्रीको राख्नु पऱ्यो नि त, किनभने त्यो हाम्रो पाइप भनेको त यो वाला पाइप थियो नि त होइन, यहाँनिर र यहाँनिर लगाएको हो नि त हामीले। बर्नौली भनिसकेपछि यहाँबाट घटाइदिनु पऱ्यो। त्यसपछि हाम्रो यहाँबाट अननोन भनेको त्यही जेडसी हो, त्यही जेडसीको भ्यालु आउँछ। ल, सबै भ्यालु भनेको हेर्नु त अब लिस्टेड गरिदिएको, क्यु टूको भ्यालु आयो, क्यु थ्रीको भ्यालु आयो, जेडसीको भ्यालु आयो है। कम्प्लेक्स छैन है, एकदम सजिलो छ। तपाईँले यो टाइपको प्रोब्लममा तपाईँले के गर्नु, ल हेर्नु त समराइज के गरेँ मैले। तपाईँले सबैभन्दा पहिला के गर्नुपर्छ भन्दाखेरिमा जङ्सन डीबाट बी जान्छ कि बीबाट डी आउँछ भनेर चेक गर्नको लागि त टोटल इनर्जी हेड जसको बढी छ त्यहाँबाट फ्लो हुने हो। त्यसको लागि तपाईँले बीमा टोटल इनर्जी हेड निकाल्नु होला। टोटल इनर्जी हेड बीमा निकाल्नको लागि डाइरेक्ट त्यही भ्यालु दिएको हुन्छ त्यही हुन्छ है। हामीले बर्नौलीबाट total energy head at section भनेको त त्यो डाइरेक्ट बीको त जुन दिएको हुन्छ त्यही हुन्छ, किनभने एटमोस्फियरमा एक्सो भएको हुन्छ, जति दिएको छ त्यसको त्यति नै हुने भयो। अब डीमा निकाल्नको लागि ए र डीमा तपाईँले बर्नौली लगाउनु होला, किनभने ए र डीमा बर्नौली लगाइसकेपछि हामीले जङ्सन डीको टोटल इनर्जी हेड निकाल्छौँ। त्यसपछि अब बी र डीलाई कम्पेयर गर्दाखेरि जसको बढी छ त्यहाँबाट फ्लो हुन्छ भनिसकेपछि जस्तै बीबाट डीमा फ्लो भयो भने बी र डीमा तपाईँले बर्नौली इक्वेसन लगाउनु पाउनुहुन्छ। हेर्नु है त, बी र डीमा बर्नौली इक्वेसन लगाउनु पाउनुहुन्छ। बी र डीमा बर्नौली इक्वेसन लगाउँदै गर्दाखेरिमा अब पछाडिपट्टिमा हाम्रो यो हेड जोडिने हो नि त, 4 FL V square by twice g दियो, जुन हेड लस हुन्छ त्यो पछाडि जोडिन्छ। भनिसकेपछि यहाँबाट के आउँछ त? हाम्रो एउटा भ्यालु आउँछ। यसबाट र यसमा हामीले बर्नौली इक्वेसन लगाउँछौँ। अब यसमा र यसमा बर्नौली इक्वेसन लगाइसकेपछि हामीलाई भेलोसिटी आउँछ। भेलोसिटी आइसकेपछि डिस्चार्ज आउँछ, Q2 आउने भयो, डिस्चार्ज Q2 आउने भयो। डिस्चार्ज Q2 आइसकेपछि फ्लो डिरेक्सन थाहा भयो। त्यसपछि कन्टिन्युटी लगाउनुहुन्छ। कन्टिन्युटी लगाउँदाखेरि हाम्रो Q3 आउँछ। त्यसपछि फेरि डी र सीमा तपाईँले बर्नौली लगाउनुहुन्छ, त्यसबाट B3 आउँछ है। त्यसरी हाम्रो सोल्युसन सकिन्छ यसरी। ल, यो टाइपको प्रब्लम एउटा भयो। अब हामी नेक्स्ट टाइपको प्रब्लम गर्छौँ। अब अर्को टाइपको प्रब्लम भनेको हेर्नु त, Q1 पनि अननोन छ, Q2 पनि अननोन छ, Q3 पनि अननोन छ है। यो क्वेसनमा त्यति हो। ल, यो क्वेसन पढिराख्नै पर्दैन। यो क्वेसनमा जे जे भनेको छ मैले यहाँ भनिदिएँ। लेन्थ दिएको हुन्छ, लेन्थ सबैको दियो, डायमिटर सबैको दियो। अनि अहिले हामीलाई के दियो भन्दाखेरिमा नि 4 एफको भ्यालु दियो है। 4 एफको भ्यालु दियो भने तपाईँले एफको भ्यालु यहाँबाट एफको भ्यालु झिकेर यहाँ एफ लेखे पनि हुन्छ। डाइरेक्ट 4 एफको भ्यालु 4 F 4 F 4 F भनेर लेख्दा पनि केही पनि फरक पर्दैन है त। अब सबैको लागि 0.01 4 F दियो नि त अहिले, त्यही भएर एफको ठाउँमा मैले 4 एफ मात्र लेखेँ। होइन, म एफ नै लेख्न सजिलो लाग्छ भने तपाईँले यो दिएको 4 एफलाई फोरले डिभाइड गरेर यहाँ त्यो भ्यालु लेख्नु होला, सबै दियो। अब Q1, Q2, Q3 unknown भयो, यो नेक्स्ट टाइपको प्रब्लम भयो। अनि जेडए, जेडबी, जेडसी दियो। तिनवटा मात्र अननोन हुन्छ है, जहिले पनि याद गर्नुहोस्, तिनवटा भ्यालु मात्र अननोन हुन्छ है। अहिले हामीलाई तिनटै डिस्चार्ज अननोन भयो। अब यो तिनवटा डिस्चार्ज अननोन भयो भनिसकेपछि यसको सोलुसन प्रोसिडर चाहिँ तपाईँले अलिकति थोरै हेर्नुहोला। ट्रायल गर्ने हो कि यसमा चाहिँ कसरी ट्रायल गर्ने हो भन्दाखेरिमा फ्लो डिरेक्सन चाहिँ ट्रायल गर्छौँ है। अब फ्लो डिरेक्सन ट्रायल हेर्नु त, assuming the flow takes place, यो क्वेसन यस्तै छ है। क्वेसन मैले भनेन किनभने यहाँ दिएको सबै डाटाहरू मैले यहाँ दिएको छ भनेर भनिदिइसकेँ। जे जे यहाँ छ त्यही डाटाहरू दिएको छ, तपाईँलाई डिस्चार्ज निकाल भनेको त हो है। अब assume the flow takes place from A and B to C। A and B to C भनेको चाहिँ ए र बीबाट, A and B to C, एबाट पनि सीमा, बीबाट पनि सीमा जान्छ भनेर भनेको। हेर्नु त, ए अथवा यो भन्नुको मतलब A to C and B to C। अब एबाट पनि सी, बीबाट पनि सीमा गयो भने ए र यो हामीले एजुम गरेको हो नि त। अब एबाट सीमा गइसक्यो, फ्लो डिरेक्सन थाहा भयो, ए र सीमा तपाईँले बर्नौली इक्वेसन लगाइदिनुहोस् है। यति बुझ्नुहोस् है, एकदम इजी तरिकाले भन्छु म। ए र सीमा तपाईँले बर्नौली इक्वेसन लगाइदिनु। किन हामीले फ्लो डिरेक्सन एजुम गऱ्यौँ? बर्नौली इक्वेसन तब मात्र लाग्छ जब हामीलाई फ्लो डिरेक्सन थाहा हुन्छ है त। फ्लो डिरेक्सन थाहा भइसकेपछि बर्नौली इक्वेसन लगाउनु पायौँ। ए र सीमा बर्नौली इक्वेसन लगाइदिनुहोस्। यहाँ हेर्नु त, ए र सीमा बर्नौली इक्वेसन लगाइदिनुहोस्, एउटा आउँछ। त्यसपछि बीबाट पनि सीमा हामीले एजुम गऱ्यौँ, बी र सीमा पनि फ्लो डिरेक्सन के अरे बर्नौली लगाइदिनु। हेर्नु त, अब हेर्नु है त, बी र सीमा तपाईँले बर्नौली लगाउँदै गर्दाखेरि यसको लागि कमन पाइप भनेको त यो एउटा त कमन हुन्छ नि त, यो पाइप कमन हुन्छ। यसबाट र यसबाट बर्नौली जुन लगाउँछौँ नि, यहाँबाट आउने पनि यतै हो, यही पाइप कमन भयो। यहाँबाट आउने पनि यो पाइप हो, यही पाइप कमन भयो नि त। भनिसकेपछि हामीले यो सबै भेलोसिटीलाई भी थ्रीको टर्ममा लेख्नुपर्ने हुन्छ है त। यहाँबाट जुन आउँछ हेर्नु त, अहिले म यहाँ देखाइदिन्छु तपाईँलाई। अब के गरौँ, बर्नौली इक्वेसन ए र सीमा लगाउँदै गर्दाखेरि एमा भएको त हामीलाई जेटे मात्र हुन्छ, अरू त कटिहाल्छ, किनभने एटमोस्फियरमा एक्सपोज छ भनिसकेपछि तपाईँले त्यो रिजर्भायरमा भएको भेलोसिटी र प्रेसरलाई सिधै जिरो भन्न पाउनुभयो, किनभने एटमोस्फियरमा एक्सपोज छ, भेलोसिटी चाहिँ हामीले एकदम नेग्लिजिबल गरेको छौँ। अब जेडसी, अब उतापट्टिको हेर्नु है त। अब ए र सीमा हामीले के लगायौँ त? बर्नौली इक्वेसन लगायौँ। ए र सीमा बर्नौली इक्वेसन लगाउँदै गर्दाखेरि सीको लागि पनि जेडसी मात्र हुन्छ, किनभने त्यसको पनि एटमोस्फियरमा एक्सपोज हुन्छ, भेलोसिटी नेग्लिजिबल हुन्छ। यहाँ अब बर्नौली लगाउँदै गर्दाखेरि एउटा यो पाइप छ, एउटा यो पाइप छ नि त। अब हेडलस त यो पाइप र यो पाइपमा छुट्टा छुट्टै हुन्छ, किनभने लेन्थ पनि छुट्टा छुट्टै होला। भनेपछि यसको लागि एउटा एचएफएन भयो, यसको लागि HF2 अर्को भयो। भनेपछि यसको लागि एउटा छुट्टै, यसको लागि एउटा छुट्टै, दुइटै जोड्नु पऱ्यो क्या। अब यहाँबाट यहाँ जान्छ, त्यसपछि यहाँ आउँछ नि त। भनेपछि पछाडिपट्टि हामीले हेडलस जोड्दाखेरि एउटा दुइटा जोड्नु पऱ्यो, एउटा पाइप वानको लागि, एउटा पाइप थ्रीको लागि है त। ल, यति जोड्नु पऱ्यो। अनि यसको लागि त फर्मुला त हामीलाई थाहा छ, 4 FL V square twice GT। यसको लागि थ्री थ्रीको लागि भइहाल्यो। अब यसबाट जेड ए जेडसी, किन जेड ए जेडसीको भ्यालु हामीलाई दिएको हुन्छ है त। जेड ए जेडसीको भ्यालु दिएको हुन्छ क्वेसनले, यो गर्छौँ। त्यसपछि यहाँबाट हामीले भी वानलाई चाहिँ भी थ्रीको टर्ममा लेख्छौँ। किन भी वानलाई भी थ्रीको टर्ममा लेख्छौँ भने, यो भेलोसिटीलाई भी थ्रीको टर्ममा किन लेख्छौँ भने यसको लागि पनि पछि भी थ्री भनेको कमन हुन्छ नि त, त्यही भएर भी थ्रीको टर्ममा लेख्छौँ। त्यसपछि हामी कन्टिन्युटी लगाउँछौँ। कन्टिन्युटी लगाउन सजिलो हुन्छ, किनभने एउटै भ्यालु एउटै अननोन भयो भने त भ्यालु आउँछ नि त। ल, बुझ्नुभयो है। अब हेर्नु त, यति भइसकेपछि यहाँबाट जुन भी थ्री आउँछ, म यो सोल्युसन प्रोसिडर मात्र हो, हामीले सोल्भ गर्नु बाँकी छ है। यहाँबाट जुन भी वान हुन्छ, यो भी वानलाई भी थ्रीको टर्ममा लेखिदिने, एउटा काम सकियो। अब त्यसै गरी अर्को बी र सीमा लगाउँछौँ। बी र सीमा पनि सेम तरिकाले लगाउँछौँ, सेम तरिकाले लगाउँछौँ। अनि यहाँबाट जुन भी टू हुन्छ, त्यो भी टूलाई भी थ्रीको टर्ममा लेख्ने, किनभने भी थ्री भन्ने भेलोसिटी यहाँ पनि छ, यहाँ पनि छ भनेपछि कमन हो नि त, त्यही भएर त्यसको टर्ममा लेख्ने। त्यसपछि हामीले फेरि बर्नौली इक्वेसन लगाउँछौँ। बर्नौली इक्वेसन कसरी लगाउँछौँ त? हामीले एजुम गरेको भनेको के हो त? एबाट पनि सीमा, बीबाट पनि सीमा भनिसकेपछि यो डिस्चार्जको डिरेक्सन त यही हुने हो। भनेपछि Q one plus Q two is equal to Q three हुन्छ। Q one plus Q two is equal to Q three हुने भयो। अब यहाँबाट भ्यालु थाहा भएको त भी वान, भी टू यिनीहरू थाहा हुन्छ नि त, किनभने भी वानलाई भी थ्रीको टर्ममा लेखिसक्यौँ, भी थ्री हुने भयो यहाँबाट अननोन। यो भी टूलाई पनि भी थ्रीको टर्ममा लेख्छौँ, भी थ्री अननोन भयो। यसले यहाँ भी थ्री छँदैछ भनेपछि एउटै अननोन भयो नि त। एउटा अननोन भयो भनिसकेपछि एउटाको भ्यालु त हामीले एउटा अननोन छ, एउटा इक्वेसन छ भनेपछि निकाल्न सक्छौँ। Replacing the value of Q and Q on equation, यो जुन हामीले सी भनेको छौँ, इक्वेसन नम्बर सी हो, सीमा राख्छौँ। त्यसपछि we get value of V three, V थ्रीको value निकाल्छौँ है। अब हाम्रो न्युमेरिकल सुरु गर्छौँ, अझ बुझिहालिन्छ है, क्लियर। त्यो त हामीले सोल्युसन प्रोसिडर मात्र भनेको भयो। अब स्टार्ट गरौँ त ल। न्युमेरिकल स्टार्ट गर्दाखेरि हामीलाई भ्यालु दिएको, यो भ्यालु राखेको त एलडिएफ क्युजेड भनेको छौँ नि, एलडिएफ क्युजेड है। यो फोर एफ हो, अहिले फोर एफ राख्दा पनि फरक परेन। तपाईँले एफ नै चाहियो भने, किनभने पछि जुन फर्मुला आउँछ नि फोर एफ भन्ने, फोर एफमा डाइरेक्ट यो भ्यालु युज गर्नु होला, त्यहाँनिर फोर भन्नेले मल्टिप्लाई गर्नु पर्दैन। र यो चाहिँ सबै दिएको भ्यालु भयो, Q one, Q two, Q three unknown भयो। र फर्स्ट ट्रायल भनेको के हो त? एबाट सीमा र बीबाट सीमा जान्छ भनिसकेपछि बर्नौली लगाइदिन्छौँ ए र सीमा है। ए र सीमा लगाउँछौँ, हाम्रो यस्तो भ्यालु आउँछ है। मैले अगाडि प्रोसिडर भनिहालेँ, अब त यसमा खासै टाइम लाग्दैन होला, किन ए को भ्यालु दियो, जेड सीको भ्यालु पनि दियो। अनि एउटा हेडलस वान पाइपमा हुन्छ, अर्को थर्ड पाइपमा हुन्छ। Four FL V square by twice GD one वानको लागि भयो, सबै अर्को टूको लागि भयो। यहाँबाट जुन एउटा भी वान अननोन हुन्छ, एउटा भी थ्री अननोन हुन्छ है। यति कुरा याद गर्नु, सबै भ्यालु थाहा हुन्छ, भी वान र भी थ्री अननोन हुन्छ। यहाँबाट भी वानलाई भी थ्रीको टर्ममा लेख्न त सकिहालिन्छ। भी वानलाई भी थ्रीको टर्ममा लेखौँ, हेर्नु त, भी वान is equal to यताउति गरेर यसलाई भी थ्रीको टर्ममा हामी लेख्छौँ है। यो त अब लेख्न जानिहालिन्छ। यो भी वानलाई भी थ्रीको टर्ममा लेखिसकेपछि यसलाई अब इक्वेसन नम्बर वान भनौँ है। यसले अब यसलाई पनि डिभाइड गरेर, यसलाई पनि डिभाइड गरेर सर्ट फर्ममा यसलाई अलिकति सजिलो हुने गरी लेखेको मात्र हो, अरू केही पनि होइन, किनभने यो भ्यालु त कट हुन्छ नि त, वान हुन्छ, त्यही भएर यसलाई इक्वेसन नम्बर ए भन्यौँ। अब त्यसै गरी हामी बी र सीमा पनि लगाउँछौँ। बी र सीमा पनि सेम तरिकाले लगाउँछौँ है। अब त्यो बर्नौली इक्वेसन लगाउँदाखेरि सबै कटेर बाँकी यति मात्र बच्छ होइन, यो सेम यो जस्तै त हो नि होइन। ए र बी र सीमा लगाउँदाखेरि त्यसमा भएको पनि प्रेसर भेलोसिटीहरू सबै जेरो हुन्छ। अब जेडबी माइनस जेडसी, किनभने बीबाट हाम्रो सीमा फ्लो भएको छ। यो लगाइसकेपछि अब यसको भ्यालु एचएफ टूको भ्यालु आउँछ, अनि एचएफ थ्रीको भ्यालु निकाल्नु पऱ्यो। यो एचएफ थ्रीको भ्यालु हामी कसरी निकाल्छौँ भन्दाखेरिमा four FL V square by twice GD गरेर निकाल्ने हो है भ्यालु। है त, यो four FL V square by twice GD गर्दाखेरि फोर एफ सबै भ्यालु दिएको छ, सबै भ्यालु राख्दाखेरि मात्र यति आउँछ है। त्यसपछि यो त्यसै गरी थर्ड पाइपको लागि पनि त्यही भ्यालु आउने हो, 2.548 यो थर्डको लागि आउने भयो। ल, यो चाहिँ किन यो सेम आएको भन्दाखेरिमा हामीलाई क्वेसनले अहिले सबैको लेन्थ पनि सेम दिएको छ होइन। क्वेसनले सायद सबैको लेन्थ सेम दिएको छ होला है। क्वेसनले सबैको लेन्थ, डायमिटर, ए, सबैको सेम दिएको छ है। यो four FL V square by twice जिडीमा यो हेर्नु त, एलको भ्यालु पनि सेम, अनि एफ यो डीको भ्यालु सेम, एफको भ्यालु सेम भइसकेपछि यो भ्यालु त्यही भएर सेम आएको है। नत्र भने four FL V square by twice GD गर्दाखेरि जुन भ्यालु आउँछ त्यही राख्छौँ, किनभने लेन्थ फरक हुन्थ्यो त्यतिखेर। अब सबै भ्यालु सेम छ भने चाहिँ यही अगाडिकै भ्यालु आउने त हो नि होइन, सबै भ्यालु त्यही आउँछ। त्यसपछि हामी के गर्छौँ, अगाडि भी वानलाई भी थ्रीको टर्ममा लेखेको थियौँ, अब भी टूलाई भी थ्रीको टर्ममा लेखिदिउँ, त्यति मात्र हो, भी थ्रीको टर्ममा लेखिदिउँ, यसलाई इक्वेसन नम्बर बी भनौँ। अब हेर्नु त, भी वान आइसक्यो, भी टू आइसक्यो। अब हामीले कन्टिन्युटी इक्वेसन लगाउने। त्यसपछि कन्टिन्युटी इक्वेसन लगाउँदाखेरि हाम्रो हेर्नु त अहिलेको एजुम डिरेक्सन के छ भन्दाखेरिमा एबाट पनि सीमा, बीबाट पनि सीमा आउँछ भनिसकेपछि यहाँबाट पनि यही जङ्सनमा आउँछ, यहाँबाट पनि यही जङ्सनमा आउँछ। अब यहाँनिर कन्टिन्युटी लगाउँछौँ। कन्टिन्यू लगाउँदाखेरि के हुने भयो त? Q one plus Q two is equal to Q three हुने भयो। कन्टिन्युटी लगाउँदाखेरि हेर्नु त त्यही हुने होइन त। अनि क्यु वान भनेको A one V one, Q two भनेको ए टू भी टू र क्यु थ्री भनेको ए थ्री भी थ्री। अब यहाँबाट सबै भ्यालु ए भी वानलाई पनि भी थ्रीको टर्ममा लेखेको छौँ हामीले, भी टूलाई पनि भी थ्रीको टर्ममा लेखेको छौँ नि त, लेखेको छ अगाडि माथि है। त्यसपछि हाम्रो सबै अब एरिया के हुने भयो, सबैको डायमिटर सेम छ, एरिया सबै कट हुने भयो, किनभने डायमिटर सबैको सेम भइसकेपछि area of the pipe same, A A A कट्यो। त्यसपछि V one plus V two is equal to V three भयो।
है। V one plus V two is equal to V three। अब यो भी वानलाई पनि भी थ्रीको टर्ममा लेखेको छौँ, सजिलो भयो। भी टूलाई पनि भी थ्रीको टर्ममा लेखेको छौँ, सजिलो भयो नि त। अब किनभने भी थ्री एउटा मात्र अननोन हुन्छ, एउटा इक्वेसनबाट एउटाको भ्यालु आउँछ। बुझ्नुभयो होला है किन लेखेको अगाडि भी थ्रीको टर्ममा भनेर चाहिँ यसरी भयो। त्यसपछि अब यसलाई भी वानको भ्यालु राख्छौँ, भी टूको भ्यालु राख्छौँ, सबै भी थ्रीको टर्ममा हुन्छ। यसलाई इक्वेसन हामी क्यालकुलेटरमा पुट गर्छौँ है। यसलाई जस्ताको त्यस्तै क्यालकुलेटरमा पुट गर्छौँ। अरू यसलाई अब स्क्वायरिङ बोथ साइड यताउति गर्न थाल्यो भने लफडा हुन्छ है। त्यही भएर हामीले यसलाई जस्ट क्यालकुलेटरमा राख्छौँ। क्यालकुलेटरमा राख्दाखेरि क्यालकुलेटरले आन्सर दियो भने ठिक छ, आन्सर दिएन भने हाम्रो एजुम डिरेक्सन चाहिँ मिस्टेक भयो है। अन्त अब क्यालकुलेटर चाहिँ सुतेको सुते हुन्छ नि त, कहिलेकाहीँ आन्सर दिँदैन है। ढिलासम्म पनि आन्सर दिइराखेको छैन भने बुझ्नु होला तपाईँ, हामीले एजुम गरेको डिरेक्सन चाहिँ गल्ती भइसक्यो, क्यालकुलेटरले सोल्भ गर्न सकेन भनेपछि our assumption is incorrect, velocity are inconsistent, inconsistent भयो क्या। भेलोसिटी भनेको कन्सिस्टेन्ट भयो भने त भ्यालु दिन्थ्यो, इन्कन्सिस्टेन्ट भयो भने चाहिँ दिएन। अब यसपछि हामीले अब डिरेक्सन चेन्ज गर्नु पऱ्यो है। हाम्रो फ्लो डिरेक्सन जुन हामीले एबाट सी, बीबाट सी भनेको थियौँ, अब चेन्ज गर्नु पऱ्यो। अब चेन्ज गर्दाखेरि अब दुईवटा मात्र हुन्छ क्या, के एबाट सी, बीबाट सीमा हुन्छ। एबाट अब अर्को डिरेक्सन भनेको एबाट बी र सी, एबाट बी र एबाट सी, एबाट सी त जाने नै हो होइन, अनि एबाट बी जाँदो रहेछ भन्ने भयो। भनेको जङ्सनबाट बी जाने रहेछ। अघि बीबाट जङ्सनमा आएको थियो, अब जङ्सनबाट बीमा जाने हो, त्यति मात्र हो। Assume the flow takes place from A to B and C भन्नुको मतलब एबाट बी र एबाट सीमा जाँदो रहेछ। अब यति फ्लो डिरेक्सन थाहा भइसकेपछि बर्नौली इक्वेसन लगाउने हो त हो नि होइन। एबाट बीमा जाँदो रहेछ, ए र बीमा लगाइदिउँ। ए र बीमा लगाउँदाखेरि यही आउँछ। अब त डाइरेक्ट हामी धेरै लेखिराख्दैनौँ नि, किनभने यहाँ भएको प्रेसर हेड र ट्याटुम हेड, यसको ट्याटुम हेड होइन, प्रेसर हेड र भेलोसिटी हेड जेरो हुन्छ। यसको लागि पनि प्रेसर हेड र भेलोसिटी हेड जेरो हुन्छ। बाँकी रहेको एबाट सीमा जाँदै गर्दाखेरिमा त हाम्रो दुईवटा पाइप छ है, दुईवटा पाइप छ नि त, एउटा यो, एउटा यो, एउटा यसको लागि four FL V square by twice gd, एउटा यसको लागि four FL V square by twice gd है। अहिले दुइटैको लागि सेम होला किनभने पाइप सबै एउटै छ भनिसकेपछि यति हुने भयो। अब जस्ट भ्यालु राखिदिनु त सबैको, यो भ्यालु थाहा छ, यो भ्यालु थाहा छ, हटाइदिनुहोस्। अनि यसको लागि फर्मुला त्यही four FL V square by twice gd, यसको लागि four FL V square by twice gd, जुन जुन भ्यालु थाहा छ राखिदिनुहोस्। भ्यालु थाहा भएन भने अब अघि हामीले के गरेको थियौँ फेरि याद गर्नुहोस् है त। अघि हामीले के गरेको थियौँ भन्दाखेरिमा म तपाईँलाई रिजर्भर नै देखाइदिन्छु। यहाँबाट यहाँ आएको थियो, यहाँबाट यहाँ आएको थियो, भी थ्री कमन थियो, भी थ्रीको टर्ममा लेखेको थियौँ है, भी थ्रीको टर्ममा लेखेको थियौँ। अब हेर्नु त यहाँबाट यहाँ जान्छ, यहाँबाट पनि यहीँ जान्छ भनेपछि यो चाहिँ हाम्रो कमन हुने भयो नि। यो भनेको पाइप टू, पाइप टू भनेको भेलोसिटी टू, भी टूको टर्ममा लेख्छौँ क्या अब भी वान र भी थ्रीलाई है त। अब जुन हाम्रो भी, सरी मैले के भने, यसको टर्ममा यहाँबाट पनि यहीँ जान्छ हो कि होइन, यहाँबाट पनि यहीँ जान्छ, यहीँ आयो। त्यसपछि हाम्रो एबाट सी जान्छ, ए यस्तो हो नि त हाम्रो अहिलेको डिरेक्सन भनेको त एबाट बीमा जान्छ, एबाट सीमा जान्छ नि त अहिलेको डिरेक्सन त। एबाट सीमा, एबाट बीमा जान्छ भनेपछि त अहिले यो भयो नि त कमन होइन। हामी यहाँबाट यहाँ चाहिँ गर्दैनौँ है, यहाँबाट यहाँ जान्छ भनेर गर्दैनौँ अहिले, यहाँबाट यहाँ जान्छ, यहाँ अनि यहीँबाट यहाँ आउँछ है। यो गरिसकेपछि त यो भयो कमन, कमन भनेको भी वान कमन भयो भनेपछि भी वानको टर्ममा लेख्ने भयो। अब भेलोसिटीलाई चाहिँ त्यति मात्र बुझ्नुहोस्, अरू केही पनि बुझ्नु पर्दैन धेरै। भी टू, भी टू भनेको भी टूलाई पनि भी वानको टर्ममा लेख्यौँ। त्यसपछि अगेन बर्नौली लगाउँछौँ, किन ए र सीमा जान्छ भनेर हामीले भनिसक्यौँ। एजम्सनमा हेर्नु त ए र सी, ए र बी भनिसकेपछि यहीँ हो नि त लगाउनु त बर्नौली त, जहाँ एजुम गरेको छ त्यहाँ भनिसकेपछि अब ए र सीमा लगाउँछौँ। ए र सीमा बर्नौली लगाउँदै गर्दाखेरिमा हाम्रो आउने भनेको त यही हो, जेटी is equal to हेर्नु त अघि जसरी आएको थियो यहाँ त्यही आउने त हो नि होइन, किनभने हाम्रो भेलोसिटी हेड र त्यसमा भएको प्रेसर हेड जेरो हुन्छ भनिसकेपछि यति आउने भयो। अब यो एउटा वान पाइपको लागि, एउटा थ्री पाइपको लागि आउँछ। अब यसको भ्यालु थाहा छ, यसको भ्यालु थाहा छ, राखिदिनुहोस्। Four FL V square by twice gd formula राखिदिनुहोस्। यसको लागि अनि four FL by V square by twice gd, सबै भ्यालु थाहा छ। एउटा भी वान, एउटा भी थ्री आउँछ। यहाँबाट जुन भी थ्री आउँछ त्यो भी थ्रीलाई भी वानको टर्ममा लेख्ने, किन भन्दाखेरिमा यो भी टूलाई पनि भी वानको टर्ममा लेख्यौँ, भी थ्रीलाई पनि भी वानको टर्ममा लेख्यौँ भने अब कन्टिन्युटी लगाउँदाखेरि एउटै मात्र अननोन भ्यालु हुन्छ। अब हाम्रो कन्टिन्युटी लगाउनु पऱ्यो। कन्टिन्यू लगाउँदाखेरि हामीले एजुम गरेको डिरेक्सन भनेको एबाट सीमा, एबाट सीमा लगाइदिनुहोस्। त्यसपछि एबाट बीमा हो नि त, एबाट बीमा भन्नुको मतलब यो जङ्सनबाट चाहिँ बीमा जाँदो रहेछ, यतातिर देखाइदिनु पऱ्यो है। यो डिरेक्सन चाहिँ देखाउनु जान्नु पऱ्यो। यो अलिकति तलमाथि मिस्टेक भयो भने त हाम्रो अब यहाँ लेख्ने कुरा त यही अनुसार लेख्छौँ भनेपछि यता मिस्टेक हुन्छ। अब एबाट सीमा, एबाट सीमा गयो, अनि एबाट बीमा हो नि त, एबाट बीमा भनेपछि यता जाने भयो। अब यहाँनिर यो पोइन्टमा जङ्सनमा हो नि त कन्टिन्युटी लगाउने, यो जङ्सनमा के भयो त, एउटा क्यु टू त यस, क्यु वान यसमा आएको हो, यहाँबाट आउट के भयो त, क्यु टू पनि यहाँबाट आउट भयो, क्यु थ्री पनि यहाँबाट आउट भयो। भन्नुको मतलब क्यु वान मात्र गएको हो, यहाँ गएको is equal to यहाँ आएको is equal to गएको हो नि त। यहाँ आएको भनेको Q1 आयो is equal to Q2 plus Q3 गयो, यति बुझ्ने हो। Q1 आयो is equal to Q2 plus Q3 गयो भनेपछि Q1को formula A1 B1, A2 B2, A3 B3 यसको भयो। अब यहाँबाट सबैको भ्यालु हेर्नु त, V1 भइहाल्यो नै। अनि V2लाई हामीले V1को टर्ममा लेखेको छौँ, त्यही लेखौँ। V3लाई पनि V1को टर्ममा लेखेको छौँ भनेपछि एउटा मात्र अननोन भयो। यसलाई त क्यालकुलेटरमा हान्नुहोस्, V1को भ्यालु आउँछ। अब त भ्यालु सोल्भ गऱ्यो नि त, क्यालकुलेटरले सोल्भ गऱ्यो भनेपछि V1को भ्यालु आयो, कन्सिस्टेन्ट भयो भनिसकेपछि हाम्रो एजम डिरेक्सन ठिक रहेछ। V1को भ्यालु आइसकेपछि अब त यहाँ हेर्नु त, V1को भ्यालु आयो, V2को भ्यालु आउँछ, V2को भ्यालु, V1को भ्यालु आयो, V3को भ्यालु आउँछ। V3को भ्यालु सबैको V1 V2 V3को भ्यालु आयो, आउनुको मतलब नै हाम्रो Q1 Q2 Q3को भ्यालु आउनु हो। हेर्नु त, सक्यो हाम्रो प्रब्लम है त। ल, अब यसलाई समराइज गरौँ। सबैभन्दा पहिला हामीले के गर्यौँ त भन्दाखेरिमा एबाट म तपाईँलाई फिगर नै देखाएर अझ सजिलो हुन्छ नि त। ल, यसको फिगर सबैभन्दा पहिला के गर्यौँ, एबाट सीमा, बीबाट सीमा आउँछ भनेर एजम गऱ्यौँ। भनेपछि यसको लागि के भएको थियो, सिधै सर्टकटमा बुझौँ है त। V3 common भएको थियो भनेपछि यो V1लाई पनि V3को टर्ममा लेख्यौँ, V2लाई पनि V3को टर्ममा लेख्यौँ। त्यसपछि कन्टिन्युटी इक्वेसन लगायौँ, कन्टिन्युटी इक्वेसन जङ्सनमा लगाउँछौँ। यहाँबाट Q1 plus Q2 is equal to Q3 गरौँ। यदि त्यसले भ्यालु दिएको छ भने त्यसले कन्सिस्टेन्ट हुन्थ्यो, त्यसले भ्यालु दिएन, इन्कन्सिस्टेन्ट भयो, हामीले एजम डिरेक्सन चेन्ज गऱ्यौँ। अब एजम डिरेक्सन चेन्ज कसरी गऱ्यौँ हेर्नु त, कति सजिलो छ हेर्नु त। अब एबाट बीमा गयो भने एउटा एजम गऱ्यौँ, एउटा एबाट सीमा गयो भनेर एजम गऱ्यौँ। भनिसकेपछि एबाट बीमा गयो भनेर भन्यौँ नि त। अब बर्नोली इक्वेसन लगाउन पायौँ, ए र बीमा बर्नोली इक्वेसन लगाउँछौँ। यहाँ हाम्रो हेडलस जोडिने भनेको एउटा यो पाइप, एउटा यो पाइप हो। अनि यहाँबाट यहाँ बर्नोली लगाउँदाखेरि यो कमन भयो हेर्नु है त। यहाँबाट यहाँ लगाउँछौँ, यहाँबाट यहाँ लगाउँदाखेरि यो कमन हुन्छ नि त। एउटा ए र बीमा लगाउँछौँ बर्नोली, एउटा ए र सीमा लगाउँछौँ। ए र बीमा लगाउँदाखेरि V2लाई V1को टर्ममा लेख्छौँ, ए र सीमा लगाउँदाखेरि V3लाई V1को टर्ममा लेख्छौँ। यति गरिसकेपछि हाम्रो कन्टिन्युटी इक्वेसन लगाउँछौँ। कन्टिन्युटी इक्वेसन भनेको यहाँबाट यहाँ गएको हो, यहाँबाट यता, यहाँबाट यता आउँदाखेरि Q1 is equal to Q2 plus Q3। त्यहाँबाट V1 सबै इक्वेसनहरूमा, त्यो इक्वेसनमा सबै भ्यालुहरू V3को टर्ममा हुन्छ। V3 यो के अरे V1, एउटा V1 मात्र अननोन छ, इक्वेसन त्यही एउटा छ भनेपछि त्यहाँबाट V1को भ्यालु आयो, के अरे V1को भ्यालु आयो। V1को आइसकेपछि V2को भ्यालु अगाडि आइहाल्छ। त्यसपछि हामीले इक्वेसनमा राख्छौँ, V3को भ्यालु आइहाल्छ। V1 V2 V3 भइसकेपछि हामीलाई डायमिटर छ, मतलब एरिया छ, डिस्चार्ज आइहाल्यो है। यति सिम्पल छ है त, यसरी बुझ्नु होला। अब हामी अर्को प्रोब्लम छ टाइप 3 प्रोब्लम, किनभने हामी वान सर्टमै तिनटै टाइप्सको प्रोब्लम सकाउँछौँ है। अब यो टाइप 3 प्रोब्लममा तपाईँले यहाँ दिएको क्वेसनमा के के अननोन हुन्छ भन्दाखेरिमा के कुन चाहिँ अननोन हुन्छ भन्ने कुरा बुझ्नु है त। यही तिनवटा टाइपको प्रोब्लम बाहेक अरू प्रोब्लमै हुँदैन, यति बुझ्नुहोस् न। एउटा Q1 unknown, Q2 known, Q3 unknown, यसरी unknown known unknown known unknown known छ क्या, यसरी बुझ्नु है त। दुईवटा डिस्चार्ज अननोन छ, एउटा हाम्रो ZB unknown छ। ल, यहाँबाट दिएको कुराहरू सबै त्यही हो, त्यही हो रिजर्भायर, त्यही जहिले पनि त्यही हो क्या, सबैमा एउटै हो, त्यो फिगर एउटै हो। दिएको कुरा हेर्नु त, एल तिनटै एल दिएको छ, तिनटै डी दिएको छ, तिनटै एफ दिएको छ। हेर्नु त, 1 2 तिनवटा एल दिएको छ, तिनवटा डी दिएको छ, भनेको एफ भनेको एउटा यो 0.01 भनेको सबैको लागि एउटै हो, सबै दियो। अनि डिस्चार्ज भनेको एउटा यो अननोन, एउटा यो अननोन भनेर क्वेसनले भनेको छ। Three reservoir 1 2 and 3 are connected by a pipe system. The discharge in the pipe connected to the reservoir 2 is, 2को लागि दियो नि त, 2को लागि भनेको 2 त डिस्चार्ज Q2 unknown भयो। यति फाइन्ड डिस्चार्ज फ्रम ओदर भनेपछि Q1 र Q2 unknown भयो है त। ल, यसको लागि अब हामीले के गर्ने, सोल्भ प्रोसिडरमा जान्छौँ एकैछिन। सोल्भ प्रोसिडरमा जाँदाखेरि हामी applying Bernoulli equation A and C, A र सीमा त जहिले पनि जान्छ नै, यसमा आनन्द लगाउन पाइहाल्छौँ। एबाट सीमा त जान्छ नै, एबाट सीमा लगाउँदाखेरि हाम्रो बर्नोली इक्वेसनले यही आउँछ होइन, किनभने ए र सीमा भएको प्रेसर हेरेर भेलोसिटी हेर्दा जिरो भइहाल्छ, यति आउने भयो। यति आइसकेपछि यहाँबाट के आउँछ त, ZA minus ZC गर्नुभयो भने एउटा भ्यालु आउँछ नि त, 4 HF1 plus HF3, किनभने यसको भ्यालु पनि थाहा छैन, यसको भ्यालु पनि थाहा छैन। अनि यहाँबाट ZA minus ZCको त भ्यालु आउँछ। अब हामी एउटा फर्स्ट ट्रायल के गर्छौँ त, भ्यालु अफ 4 HF1को भ्यालु नै एज्युम गर्छौँ क्या अब चाहिँ है। यो टाइपको प्रब्लममा याद गर्नु होला, HF1को भ्यालु एज्युम गर्छौँ। यो भ्यालु एज्युम गर्दै गर्दाखेरि यहाँबाट त एउटा भ्यालु आउँछ नि त, किन यसको र यसको भ्यालु त थाहा छ, यहाँबाट एउटा भ्यालु आउँछ, योभन्दा चाहिँ कम हुनुपर्छ है, अलिकति कम हुनुपर्छ, यो भ्यालुभन्दा कम हुनुपर्छ। भइसकेपछि यो भ्यालु एज्युम गर्दाखेरि हेर्नु त HF1 चाहिँ ZA minus ZCको भन्दा कम हुनुपर्छ भनेर भन्यो। त्यसपछि के गर्छौँ, find the value of HF3। HF1को value assume गरिसकेपछि त यो भ्यालु राखेर यो भ्यालु थाहा छ, यसको भ्यालु आउँछ, यसको भ्यालु पनि आइसक्यो। अब HF1 पनि आयो, HF2 पनि आयो। HF1 आउनु भनेको HF1को formula 4 FL V square by twice जिडीबाट यहाँबाट हाम्रो भ्यालु V1 आउँछ।
है। त्यसपछि एचएफ थ्री जुन एजुम गरेको भ्यालु हो नि त यो त, HF one HF two भनेको त एचएफ थ्री। यहाँबाट तपाईँले four FL V square by twice लगाउनु भयो भने भी थ्री पनि आउँछ, भी वान पनि आयो, भी थ्री पनि आयो। त्यसपछि हाम्रो क्यु वान आउँछ नि त, A one V one, Q three Q two आउँछ, A two V two, Q three पनि आउँछ, सबै Q one Q two Q three आइसक्यो है त। एकदम सिम्पल तरिकाले बुझ्नुहोस्। अब यसपछि हामी के गर्छौँ त? कन्टिन्युटी इक्वेसन लगाउँछौँ। कन्टिन्युटी इक्वेसन लगाउँदै गर्दाखेरि हामी के गर्छौँ? एउटा एजुम गर्छौँ। अब फ्लो डिरेक्सन त एजुम गर्नु पऱ्यो नि त, कन्टिन्युटी लगाउँदाखेरि कहाँबाट कहाँ जान्छ भन्ने कुरा त फ्लो डिरेक्सन एजुम गर्छौँ। यो एजुम चाहिँ दुई तरिकाले गर्न सक्छौँ। एउटा यहाँबाट हेर्नु त, एबाट बीमा पनि गयो, सीमा पनि गयो, एउटा यो भयो। अर्को यो मिलेन भने चाहिँ एबाट सीमा अनि बीबाट पनि ए सीमा आउँछ भनेर एजुम गर्छौँ। दुईवटा मध्ये मिल्यो भने चाहिँ, दुईवटा मध्ये कुनै पनि मिल्यो भने हाम्रो यो एजुम गरेको भ्यालु मिल्यो। दुईवटा मध्ये कुनै एउटा पनि मिलेन भने एजुम गरेको भ्यालु मिलेन, त्यही भ्यालुलाई चेन्ज गर्छौँ है त। ल, यति बुझिहाल्नु भयो। मैले त्यो दुईवटा जुन भनिदिइसकेँ त्यही कुरा मात्र हो है। अब यो भ्यालु मिल्यो भने चाहिँ, जस्तै अहिले यो भ्यालु मिल्यो नि त, यदि यो भ्यालु मिल्यो, हामीले एजुम गरेको जुन डिरेक्सन मिल्यो, डिरेक्सन मिल्यो भनिसकेपछि हामीलाई चाहिने फर्दर कुराहरू त बर्नौली इक्वेसनबाट आइहाल्छ। किन भन्दाखेरिमा फ्लो डिरेक्सन जब थाहा हुन्छ हामीलाई, त्यसपछि मात्र बर्नौली इक्वेसन लगाउन पाउँछौँ है त। अब हाम्रो ब्याक टु न्युमेरिकल जान्छौँ। त्यसै गरी त्यो मिलेन भने मैले भनिसकेँ नि, हेर्नु त, यसमा हामीले के गरेको थियौँ? यहाँबाट माथि डिरेक्सन देखाएको थियौँ। यदि त्यो मिलेन भने यो तल देखाउँछौँ। यो मिल्यो भने चाहिँ, यो मिल्यो, यदि यो Q one plus Q two is equal to Q three हो नि त, यदि यो ठ्याक्कै यो कन्डिसन मिल्यो भने चाहिँ त्यसपछि बर्नौली लगाउँछौँ, आवश्यक कुराहरू आउँछ, सक्यो क्या, त्यति हो प्रब्लम। ल, अब ब्याक टु न्युमेरिकल जाउँ हामी। हाम्रो न्युमेरिकलमा के छ? ब्याक टु न्युमेरिकल जाँदाखेरि applying Bernoulli equation at A and C, A र सीमा बर्नौली इक्वेसन आनन्दले लगाउन पाउँछौँ है। यसमा कुनै कन्फ्युज छैन, किनभने ए र एबाट सी जान्छ नै। अब यहाँबाट बर्नौली इक्वेसन लगाइसकेपछि हेर्नु त, यो भ्यालु यो त अब हामीलाई सिम्पल भइसक्यो, वानदेखि गर्दै गर्दै आएको यस्तै त हो नि होइन? किन जेड ए र जेड सीमा हाम्रो के हुन्छ? प्रेसर हेड र भेलोसिटी हेड जेरो हुन्छ है त। ल, यसको भ्यालु आउँदो रहेछ 14, किनभने यसको भ्यालु छ, यसको भ्यालु छ, 14 आइहाल्यो। अनि HF one plus HF three, यसलाई इक्वेसन नम्बर वान भनौँ। अब हाम्रो ट्रायलमा जाउँ। ट्रायलमा जाँदाखेरि एउटा भ्यालु एजुम गरौँ। यो एचएफ वानको भ्यालु एजुम गर्नुभयो भने योभन्दा कम एजुम गर्नु पऱ्यो। जस्तै हामीले अहिले 10 एजुम गऱ्यौँ। 10 एजुम गरेपछि यो एचएफ थ्री भ्यालुको आउँछ, एचएफ थ्रीको भ्यालु पनि आउँछ, 4 आयो, एचएफ वान आयो, एचएफ थ्री आयो भनिसकेपछि एचएफ वानलाई लिएर तपाईँले डार्सी लगाउनु त एचएफ वानको भ्यालु थाहा छ, four FL V square by twice GT, यसको भ्यालु राखिदिनुहोस् 10। यहाँबाट सबै भ्यालु थाहा हुन्छ, जुन भी वान मात्र अननोन हुन्छ कि किन एफको भ्यालु दिएको छ क्वेसनले, एलको भ्यालु दियो, डीको भ्यालु दियो, थाहा भइहाल्यो। एम भी वानको भ्यालु आयो, भी वानको भ्यालु आइसक्यो। अब त्यसै गरी एचएफ थ्रीलाई लिनुहोस्, भी थ्रीको एचएफ थ्री लिनुभयो भने भी थ्रीको भ्यालु आउँछ, त्यही फर्मुला युज गर्ने त हो नि होइन? भी थ्रीको भ्यालु आयो, भी वान पनि आयो, भी टू पनि आयो, के अरे भी टू पनि छ, भी थ्री पनि छ भनिसकेपछि डिस्चार्ज आउने भयो। अब डिस्चार्ज हेर्नु त, भी वान थाहा छ, डिस्चार्ज आयो, किनभने एरिया थाहा छ, एरिया थाहा हुनुको लागि डायमिटर थाहा छ, क्यु वान आयो है। एकदम सिम्पल तरिकाले बुझ्नुहोस् है। अब क्यु थ्रीको लागि पनि A three V three, A three थाहा छ किन डायमिटर थाहा छ, भी थ्री भर्खर हामीले निकाल्यौँ, के आयो त हाम्रो क्यु वान दिएकै थियो, होइन क्यु वान निकाल्यौँ, क्यु टू दिएकै छ, क्यु थ्री निकाल्यौँ, तिनटै डिस्चार्ज निकाल्यौँ। तिनटै डिस्चार्ज निकालिसकेपछि त्यसपछि हामी के गर्छौँ भन्दाखेरिमा एउटा फ्लो डिरेक्सन चाहिँ एज्युम गर्छौँ। त्यो फ्लो डिरेक्सन आफ्नो मर्जीले एज्युम गर्छौँ। सुरुमा एबाट बीमा जान्छ, एबाट नै सीमा जान्छ भनेर एज्युम गर्नु, किनभने एबाट नै जाने हो जाँदाखेरि चाहिँ है, एमा चाहिँ जाने होइन, एबाट नै जाने हो, यहाँबाट यहाँ जान्छ, यहाँबाट यहाँ जान्छ भनेर एज्युम गर्नुभयो भने यो जङ्सनमा हामीले कन्टिन्युटी लगाउन पाउँछौँ। त्यो कन्टिन्युटीले के भन्छ, यो जङ्सनमा आएको डिस्चार्ज is equal to गएको डिस्चार्ज। आएको डिस्चार्ज भनेको अहिले Q one is equal to गएको discharge Q two plus Q three हो है त। Q one is equal to Q two plus Q three. यदि हेर्नु त, यदि यो ठ्याक्कै मिलेको थियो भने, यताको भ्यालु बराबर यताको भ्यालु मिलेको थियो भने हाम्रो एजम्सन राइट हुन्थ्यो, मिलेको हुन्थ्यो। अहिले मिलेन, मिलेन भनिसकेपछि our assumption is wrong. अब होइन, अब हामीले माथिको ट्रायल मात्र मिस्टेक नहुन सक्छ नि त, यहाँनिरको यो पनि त मिस्टेक हुनसक्छ। यदि यसमा दुईवटा केस हुन्छ नि त, एउटा केस अब अर्को केस गर्छौँ हामी। यदि त्यो दुइटै केस मिस्टेक भयो भने मात्र ट्रायल मिस्टेक हुन्छ। अब यो केस मिस्टेक भयो, यो केस किन मिस्टेक भयो, हामीले डिरेक्सन यता देखायौँ होइन, यो डिरेक्सनलाई यता देखाइदियो भने मिल्न पनि सक्छ कि है। त्यो गर्नको लागि हामीले के गर्छौँ त, Q one plus Q two is equal to Q three गरौँ न। Q one plus Q two is equal to Q three गर्नुभयो भने मिल्छ कि, यो पनि मिलेन, यो पनि मिलेन भने बल्ल हाम्रो ट्रायल मिस्टेक भयो। So our trial one is wrong भनौँ न होइन, WRONG। हाम्रो फर्स्ट ट्रायल चाहिँ के भयो त? रङ भयो। अब सेकेन्ड ट्रायलमा जाउँ। अब सेकेन्ड ट्रायल गर्दाखेरि पनि सेम प्रोसेस। अब अघि जुन भ्यालु एज्युम गरेको थियौँ, अब त्योभन्दा भ्यालु कम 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 युज गर्दै आउँ त अब है। अब यो भ्यालुभन्दा कम युज गर्ने। अब जस्तै 8 राख्यौँ, 8 राख्नुभयो भने HF1को भ्यालु 8 राखेको हो नि त, 14भन्दा कम हुनै पऱ्यो। अब 8 राख्यौँ, 8 राख्दाखेरि HF3को भ्यालु आयो 6। अब सेम प्रोसेसले HF1 भनेको 4FL V square by twice D, V1को value निकाल्नु। अब त सेम प्रोसेस है अगाडिको जस्तै। त्यसपछि HF3 use गरेर V3 निकाल्नु, V3 आइसक्यो। अब V3 आइसक्यो, V1 आइसक्यो, Q1 निकाल्नुहुन्छ। त्यसपछि Q1 आइसकेपछि Q3 पनि निकाल्नुहुन्छ। Q1 पनि आयो, Q3 पनि आयो। Q1 र Q3 तपाईँलाई थाहा छ, Q2 पनि थाहा छ। अनि अब तपाईँले एउटा फ्लो डिरेक्सन चाहिँ तपाईँले के गर्नुहुन्छ त? एज्युम गर्नुहुन्छ। त्यो फ्लो डिरेक्सन तपाईँले एउटा एदेखि बीमा भन्नुहुन्छ, त्यसपछि एदेखि सीमा भन्नुहुन्छ, त्यसपछि तपाईँले यहाँनिर कन्टिन्युटी लगाउनुहुन्छ। यहाँनिर कन्टिन्युटी लगाउँदाखेरि जङ्सनमा जहिले पनि जङ्सनमा इनफ्लो भएको र आउटफ्लो भएको बराबर हुन्छ। इनफ्लो भनेको Q1 is equal to outflow Q2 plus Q3। तपाईँको यो भ्यालु राख्नुहुन्छ। यो भ्यालु राख्नुभयो भने यदि नजिक नजिक छ भने चाहिँ, यो ठ्याक्क भ्यालु नजिक आयो भने चाहिँ तपाईँले यो छ भन्नुहुन्छ होइन, our assumption is correct भन्नुहुन्छ। यो खासमा नजिक छैन है, यसलाई नजिक नजिक देखायो यति यति नजिक मानिँदैन, किनभने यो 0.0766, 0.0711 भनेपछि यो नजिक होइन है। नजिक छैन भनिसकेपछि हामीले यसलाई चाहिँ मैले त्यतिखेर फेरि अर्को ट्रायल नगर्नको लागि मैले नजिक देखाएको हो, तर यो चाहिँ अहिले नजिक छैन। फेरि हामीले ट्रायल गर्नुपर्ने हुन्छ। अब यो डिरेक्सन मिलेन, यो डिरेक्सन नमिलेको हो कि अब Q1 plus Q2 is equal to Q3 गर्दाखेरि पो मिल्छ कि है। अन्त Q1 भनेको 0.0766 प्लस Q2 भनेको 0.05 भनेपछि यो र यो जोडेर यो त आउने चान्सै भएन, किनभने यो धेरै कम छ भनेपछि हाम्रो ट्रायल नै मिस्टेक भइसकेको छ। अब ट्रायल नै मैले यो त के गरेको छु, यो नजिक छ भनेर मात्र डाइरेक्ट बर्नोली इक्वेसन लगाएको हो। बर्नोली इक्वेसन तपाईँले लगाउन पाउनु हुँदैन है त, यो नगर्नु होला है त। ल अब के बुझ्नुहोस् भने अब बुझ्ने कुरा चाहिँ म भन्छु। अब यदि यो बराबर यो आएको थियो भने अब थोरै मात्र अलिकति त ठ्याक्कै नआउन सक्छ, जस्तै 0.0767 आउन सक्छ, यसको ठाउँमा 0.076सम्म त आउनु पऱ्यो नि त। 0.076 एउटा 6 आयो भने पछाडिको जेसुकै आओस् बरु, त्यति बेला बराबर हुन्थ्यो है। अहिले सम्झिनुहोस्, अब बराबर जस्तै आइसक्यो सम्झिनुहोस्। धेरै ट्रायल अब यसमा हामी गरेर देखाउँदैन, तपाईँले एकचोटि अर्को भ्यालु लिनु होला, जुन चाहिँ हामी 7 अब 8 लिएको थियौँ, अब भनेपछि 7.5 सायद यति लिँदाखेरि मिल्छ होला, यो म तपाईँलाई छोडिदिन्छु है त। 7.5 लिनु होला अथवा 7 लिनु होला। 7 लिइसकेपछि तपाईँको यहाँनिर जब चेक गर्न आउनुहुन्छ फेरि त्यति बेला यो भ्यालु मिल्यो भने अब मिलिसकेपछि बल्ल तपाईँ यहाँ आउनु। अब चाहिँ हेर्नु है त, अब के गर्ने यदि मिल्यो सम्झिनुहोस् अब है त। यसपछि अब किनभने हाम्रो लङ भइहाल्छ फेरि, अब यहाँ फेरि एकचोटि ट्रायल गऱ्यो भने चाहिँ अब चाहिँ मिल्छ नै है त। 7.5 लिनु होला, 7.5 लियो भने मिल्छ। त्यसपछि मिलिसकेपछि के गर्ने, अब मिलिसकेपछि बर्नोली इक्वेसन लगाउने। बर्नोली इक्वेसन हेर्नु त यो वाला केस मिल्यो भने यो वाला केस पनि मिल्न सक्छ, कहिलेकाहीँ तपाईँको यो डिरेक्सन यता आउनेवाला केस पनि मिल्न सक्छ। अब जुन केस मिल्यो त्यो केस अनुसार त तपाईँले बर्नोली इक्वेसन लगाउनु पाउनुहुन्छ। फ्लो डिरेक्सन थाहा भइसकेपछि बर्नोली इक्वेसन लगाउन सकियो। अब applying Bernoulli equation A and B, हेर्नु त ए एन्ड बीमा, किनभने अहिलेको डिरेक्सन भनेको यता र यता गएको छ नि त, यो केसमा हेर्दैछु है मैले, यो केसमा तर मिलेको छैन, यो केसमा अब हेर्दैछु। लास्टमा तपाईँले फेरि एकचोटि ट्रायल गर्नुपर्ने हुन्छ है त। कहिलेकाहीँ है भाग्यमानीको मात्र एकैचोटिमा मिल्छ, अब त तिन चारचोटि गर्दाखेरि पनि अलिकति गाह्रो हुन्छ है, किनभने ठ्याक्क अब नमिल्न सक्छ नि त कतिमा मिल्छ भन्ने कुरा। अब जेट, अब यसमा बर्नोली इक्वेसन लगाउँदाखेरि यसमा लगाउने हो भने त सिधै अब त हामी सिधै भन्न सक्छौँ Z is equal to ZB plus HF1 plus HF2 भनेर, किनभने त्यसको त भेलोसिटी हेरेर प्रेसर हेरेर जेरो भइसक्यो। यसको भ्यालु थाहा छ, यसको भ्यालु थाहा छ, राखिदिनुहोस्। यसको भ्यालु पनि कुन भ्यालु चाहिँ थाहा छैन त, जेडबीको भ्यालु चाहिँ थाहा छैन, जेडबीको एउटा अननोन थियो नि त, जेडबीको भ्यालु थाहा छैन भनेपछि अरू सबै भ्यालु थाहा छ होइन त, सबै भ्यालु थाहा छ भनेपछि जेडबी आउँदो रहेछ, यहाँबाट त जेडबी आइहाल्छ है, जेडबी आउँछ। अब जेडबी आइसकेपछि अब हामीलाई अर्को थाहा नभएको के हो त, त्यही जेडबी मात्र त हो नि। Q1 र Q2 त यही मिल्यो, यही मिल्यो भनेपछि त Q1 र Q2 जुन आएको छ त्यही हुने त हो नि होइन। त्यही Q1 unknown थियो नि त, Q1 थाहा भयो, अनि Q2 त दिएकै थियो, Q3 भनेको थाहा भइहाल्यो, यो यहाँबाट आएको भ्यालुहरू हुन्छन् क्या। अब तपाईँले यसलाई जस्तै मैले सेकेन्डमा भनिदिएँ है त, अब हाम्रो यो आन्सर भनेको फाइनल आन्सर यति हुन्छ, तपाईँले गर्दाखेरि जुन लास्टमा आउँछ नि, अब म यसरी गर्ने भनिदिन्छु, त्यो आन्सर चाहिँ तपाईँको अब यहाँ आउँछ। Q1 unknown थियो, Q1 आयो, Q3 unknown थियो, Q3 आयो, ZB unknown थियो, ZB आयो, सबै आन्सर यति हुन्छ। तपाईँले एउटा ट्रायल के गर्नु होला भने यो चाहिँ मैले तपाईँलाई छोडिदिएँ, 7.5 लिएर तपाईँले फेरि जसरी हामीले यहाँबाट सुरु गरेको थियौँ थर्ड ट्रायल भन्नु होला, 7.5 लिँदाखेरि त्यसपछि HF1 राख्नुहुन्छ, 4FL V square by twice gd, त्यहाँबाट भी वानको भ्यालु आउँछ। HF 1 निकालिसकेपछि तपाईँले HF थ्रीको भ्यालु आइहाल्छ होइन, किनभने कतिबाट घटाउनुहुन्छ, 14बाट घटाइसकेपछि 7.5 घटायो भने 6.5 आउला सायद। 6.5बाट 4FL V square by twice gd गरेर भी थ्रीको भ्यालु निकाल्नुहुन्छ। भी थ्री आइसकेपछि भी वान आइसकेपछि क्यु वान क्यु टू आइसक्यो, क्यु थ्री आइसक्यो, क्यु वान क्यु टू आइसकेपछि फेरि यसरी एजम गर्नुहुन्छ तपाईँले डिरेक्सन। अब जुन अब तपाईँले यो एउटा लगाउँदाखेरि यो कन्डिसन गर्नुहुन्छ, त्यो मिल्यो भने यो ठिक छ, त्यो मिलेन भने यसको डिरेक्सन चेन्ज गरिदिनुहुन्छ, त्योमध्ये कुनै एउटा मिल्छ। कुनै एउटा मिलिसकेपछि तपाईँले बर्नौली इक्वेसन लगाउनुहुन्छ, त्यो बर्नौली इक्वेसनमा अननोन भनेको त्यही जेडबी हो, जेडबीको भ्यालु आउँछ है त। एकदम सिम्पल है त, यसरी गर्नु होला। यो भयो हाम्रो three types of reservoir problem। हामीले एउटैमा सकाउने कोसिस गऱ्यौँ, किनभने भिडियो लेङ्थी हुँदैन थियो भने म यो पनि तपाईँलाई यहाँनिर गराएर देखाइदिइहाल्छु, किनभने अब तपाईँले गर्न सक्नुहुन्छ है। यति दुईवटा ट्रायल गरिसक्यौँ, अब थर्ड ट्रायल त तपाईँले गरिसक्नुहुन्छ, किनभने प्रोसेस त सेम हो, फर्स्ट ट्रायल गर्ने र सेकेन्ड ट्रायल गर्ने प्रोसेस सेम हो। यति गइसकेपछि तपाईँको तिनवटा टाइप्सको प्रब्लममध्ये एउटा टाइपको प्रब्लम आयो भने पनि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है त। ल, भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। Thank you सबैजनालाई।